स्वागत छ।
सुपरस्टार छोड्नुभयो तपाईँले, सुपरस्टार बिराज भट्ट।
यो आफ्नो विवाहलाई कसरी सम्झिनुहुन्छ, कतिको सम्झिनुहुन्छ, कसरी भन्दा पनि?
एकछिनमा बिहालाई कसरी सम्झिनुहुन्छ, त्यसपछि सुहागरातलाई कसरी सम्झिनुहुन्छ, त्यसपछि अब
सुदर्शनजी जो बेहुला हुनुभएको छ हिजो मात्रै होइन, उहाँलाई चाहिँ कस्तो टिप्स दिन चाहनुहुन्छ यो म्यारिड लाइफलाई लिएर चाहिँ? छ त्यस्तो?
त्यो टिप्स मैले यसरी अब मिडियामा त दिँदैन, किनभने मूल्यवान छ क्या। त्यो मैले सुदर्शनजीको कानमा दिइसकेँ।
हजुर, दिइसक्नु भयो।
दिइसकेँ, त्यो टिप्स उहाँलाई मैले दिइसकेँ।
ओके, र अब हलमा
सुनेको तपाईँको छोरालाई पनि डेब्यू गराउँदै हुनुहुन्छ, लन्च गराउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थियौँ, कुरो के हो?
त्यो अब आउला नि, त्यो त समय आउला नि, त्यो आउँछ।
तर तयारी गरेको भन्ने सुनेको थियौँ।
त्यो
तपाईँ अलिक शान्त लुकमा देखिनु भएको छ नि, यस्तो विवाहको माहौलमा आउनु भएको छ, के भइरहेछ तपाईँलाई? अन्य केही भइरहेछ?
शान्त लुक भनेको के हो?
एकदम शालीन होइन?
भेट गर्ने माहौल पनि त अब सिनेमाले नै गराउँथ्यो नि, त्यो बन्द हुँदाखेरि अब भेटघाट पनि भएन भनौँ।
यति बेला हामी माझ हुनुहुन्छ अभिनेता, निर्माता तथा निर्देशक पनि हुनुहुन्छ उहाँ बिराज भट्ट। स्वागत छ।
सुपरस्टार छोड्नुभयो तपाईँले, सुपरस्टार बिराज भट्ट।
यो अनुपले भनिरहनु भएको छ र सबैले स्वीकार गर्नुहुन्छ।
हजुर,
स्वागत छ तपाईँलाई।
Thank you, thank you. ल
र विवाहबाट अलि छिट्टै निस्किनु भयो नि,
होइन, म एकछिन फोन पनि आइरहेको थियो, अघि आएको विवाहमा उहाँलाई चाहिँ अब हाम्रो सुदर्शनजी, हाम्रो डिरेक्टर साहब, अब उहाँलाई बधाई दिएँ मैले, उहाँको चाहिँ नि शुभकामना। त्यही त हो नि।
कस्तो लाग्यो तपाईँलाई सुदर्शनजी र हाम्रो सुप्रियाजीको जोडी?
राम्रो राम्रो, एकदमै राम्रो छ, सुहाएको छ।
र तपाईँलाई त हामीले लगभग साङ्लो पछि भेट्न पाएको छैनौँ है, धेरैजना नेचुरै रहनु भएको छ होला। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
साङ्लो पछि त ठ्याक्कै साङ्लो रिलिज पछि केही समयपछि अब यो लकडाउन नै भयो है, कोरोनाले गर्दाखेरि। त्यसपछि भेटघाट पनि भएन, कुनै नयाँ सिनेमाहरू पनि गर्ने माहौल इभन कि अहिलेसम्म पनि त्यति राम्रो बनाए जस्तो लागेको छैन होइन, त्यसले गर्दाखेरि भेटघाट पनि भएन।
तर तपाईँ भोजपुरीतिर चाहिँ व्यस्त हुनुहुन्थ्यो जस्तो लागेको छ।
म कस्तो भयो भन्दाखेरि म बिचमा भोजपुरी छोडेरै आएको हो होइन, एउटा नेपाली चलचित्र बनाउनु पर्यो भनेर त्यतिखेर मैले 2-3 वर्षै भोजपुरी गरिनँ मैले, साङ्लो नै भनेर खाली बस्नुभन्दा एउटा दुइटा सिनेमाहरू गरौँ भनेर जाँदाखेरि चाहिँ अब त्यहाँ पनि फेरि त्यहाँ पनि स्टार्ट भयो।
तपाईँ बिचमा घाइते पनि हुनुभएको थियो क्यारे, अहिले के छ?
हो, मलाई अस्ति एउटा सिनेमा आक्रोश भन्ने सिनेमाको सुटिङमा लखनऊमा एक्सन गर्दाखेरि खुट्टामा चोट लागेको थियो। अहिले ठिक छ, अहिले त्यो सिनेमा अस्ति रोकिएको थियो, अहिले कम्प्लिट पनि भइसक्यो।
र यो कोभिडले गर्दाखेरि चाहिँ धेरै दर्शकहरू र इभन हामी पनि नेपाली कलाकारहरूप्रतिको न्यास्रो लागिसक्यो कि हलमा फिल्म रिलिज नभएर, भेटघाट नभएर। तपाईँलाई चाहिँ कतिको न्यास्रो लाग्यो, के के कुरा सम्झना आयो नेपाली फिल्म क्षेत्र र नेपाली दर्शकहरूलाई सम्झेर?
पक्कै पनि एउटा कलाकार मान्छे अब यसरी बस्नु पर्दाखेरि अब कलाकार मात्रै नभनौँ, पुरै इन्डस्ट्री नै यसरी भनौँ न बन्दै भयो नि। अहिलेसम्म पनि त्यो सिनेमाको त्यो अब हलहरू यो दसैँबाट खुल्दैछ होइन, त्यसले गर्दाखेरि अब यो त न्यास्रो त लागिहाल्छ होइन। हामीले जानेको बुझेको काम नै कला क्षेत्र नै हो। त्यसले गर्दाखेरि अब आशा गरौँ अब राम्रो हुन्छ होइन। दुईवटा वेब त हामीले भेटिसक्यौँ।
आज तपाईँ अलिक शान्त लुकमा देखिनु भएको छ नि, यस्तो विवाहको माहौलमा आउनु भएको छ, के भइरहेछ तपाईँलाई? अन्य केही भइरहेछ?
शान्त लुक भनेको के हो?
एकदम शालीन होइन? एकदम शालीन। तपाईँ त रमाइलो गर्ने मान्छे होइन?
होइन होइन,
लुक भन्दा पनि मुड भन्नुभयो होला उहाँले,
शान्त लुक भनेपछि मैले चाहिँ बुझेँ क्या।
एकदम शान्त मुडमा भनौँ न।
भनेको शान्त मुड भन्न खोज्नु भएको।
अब
तपाईँले चिप्लाउनु भयो, अब चिप्लाउने।
होइन, उहाँले अब एकदम अब कुरा पनि कस्तो गर्यो भनेपछि अब फिल्म इन्डस्ट्री त वास्तवमा अहिले त बन्दै छ नि त होइन, त्यसले गर्दाखेरि अब सबैलाई पिरमार्का त छ नि यसमा होइन। तपाईँ हामी आपसमा भेट गर्ने माहौल पनि त अब सिनेमाले नै गराउँथ्यो नि, त्यो बन्द हुँदाखेरि अब भेटघाट पनि भएन भनौँ।
र विवाहको समारोहमा आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ, आफ्नो विवाहलाई कसरी सम्झिनुहुन्छ, कतिको सम्झिनुहुन्छ, कसरी भन्दा पनि?
एकछिनमा बिहालाई कसरी सम्झिनुहुन्छ, त्यसपछि सुहागरातलाई कसरी सम्झिनुहुन्छ, त्यसपछि अब
आफू हुन्छ नि, आफू म्यारिड भएको हिसाबले चाहिँ यत्रो वर्षको एक्सपिरियन्सको आधारमा चाहिँ सुदर्शनजी जो बेहुला हुनुभएको छ हिजो मात्रै होइन, उहाँलाई चाहिँ कस्तो टिप्स दिन चाहनुहुन्छ यो म्यारिड लाइफलाई लिएर चाहिँ?
अब टिप्स भन्दाखेरि अब शुभकामना दिन चाहन्छु होइन, उहाँको जुन यो दाम्पत्य जीवन छ होइन, यो एकदम सुखद रहोस्, सफल रहोस् होइन, त्यही हो।
हजुर हजुर हजुर। यो म्यारेज लाइफलाई चाहिँ स्मुथ बनाउनलाई कहिलेकाहीँ हुन्छ नि, अब झै झगडा त परि नै हाल्छ होइन हस्बेन्ड वाइफ बिचमा, तर स्मुथ बनाउनु लागि एउटा टिप्स हुन्छ नि, आफूले त एक्सपिरियन्स गरिसक्नुभयो, यो टिप्स अप्नाउँदा चाहिँ राम्रो हुन्छ है भन्ने टाइपको केही छ त्यस्तो?
त्यो टिप्स मैले यसरी अब मिडियामा त दिँदैन, किनभने मूल्यवान छ क्या। त्यो मैले सुदर्शनजीको कानमा दिइसकेँ, दिइसकेँ, त्यो टिप्स उहाँलाई मैले दिइसकेँ।
हजुर, दिइसक्नु भयो।
ओके, र अब हलमा फिल्म नआए पनि धेरै कुरा आइरहेको छ, तपाईँ कतिको अपडेटेड हुनुहुन्छ? पछिल्लो समय आएका नेपाली फिल्म क्षेत्र कलाकारको घटनाक्रमको बारेमा के भन्न मन छ तपाईँलाई?
म अब अहिले चाहिँ अलिकति भोजपुरीमा व्यस्त थिएँ, तपाईँले थाहा पाउनुभयो होइन, मेरो खुट्टै चोट लागेर मैले झन्डै 25 दिन जति बेड रेस्ट पनि गरेँ होइन। त्यसले गर्दाखेरि धेरै अपडेट चाहिँ म अलिकति कमै थिएँ भन्नु पऱ्यो। यताको त्यो कुराहरूको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। र म फेरि भोलि पर्सि फेरि जाँदैछु, मेरो उता दिल्लीमा सुट छ एउटा, अहिले अलिकति उतातिर व्यस्तता चाहिँ अलिक बढी।
हामीले यसो सुनेको, जाँदा जाँदै सुनेको तपाईँको छोरालाई पनि डेब्यु गराउँदै हुनुहुन्छ, लन्च गराउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थियौँ, कुरो के हो?
त्यो अब आउला नि, त्यो त समय आउला नि, त्यो आउँछ, त्यो टाइम आउँछ होइन।
तर तयारी गरेको भन्ने सुनेको थियौँ।
ऊ फेरि गाडी
ओके, गाडी आइसकेको छ, अलिकति यता पनि आउन सकिन्छ।
Thank you, thank you very much.
होइन।
जाँदा जाँदा दसैँको शुभकामना दिनु, तपाईँको दसैँको योजना के छ, कसरी मनाउनुहुन्छ?
Thank you.
मेरो दसैँको लागि गाडी जाने थियो है,
आशिष दिएर सर, आशिष दिएर दिनु है, आशिष दिएर
सो सरी है,
आशिष भने
दसैँको टिकामा लाउने आशिष।
ए अलिकति।
खुट्टा चाहिँ
अब दसैँको लागि चाहिँ नि, अब दसैँ आइ नै सक्यो होइन। दसैँको सबै जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नि देशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई दसैँको धेरै धेरै मङ्गलमय शुभकामना छ। राम्रोसँग दसैँ मनाउनुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
thank you so much, thank you, thank you दाई।
हजुर,
यति बेला हामी माझ हुनुहुन्छ अभिनेता, निर्माता तथा निर्देशक पनि हुनुहुन्छ उहाँ बिराज भट्ट। स्वागत छ।
सुपरस्टार छोड्नुभयो तपाईँले, सुपरस्टार बिराज भट्ट।
यो अनुपले भनिरहनु भएको छ र सबैले स्वीकार गर्नुहुन्छ।
हजुर।
स्वागत छ तपाईँलाई।
Thank you, thank you. ल
र विवाहबाट अलि छिट्टै निस्किनु भयो नि,
होइन, म एकछिन फोन पनि आइरहेको थियो, अघि आएको विवाहमा उहाँलाई चाहिँ अब हाम्रो सुदर्शनजी हाम्रो डिरेक्टर साहब, अब उहाँलाई बधाई दिएँ मैले, उहाँको चाहिँ नि शुभकामना, त्यही त हो नि।
कस्तो लाग्यो तपाईँलाई सुदर्शनजी र हाम्रो सुप्रियाजीको जोडी?
राम्रो राम्रो, एकदमै राम्रो छ, सुहाएको छ।
र तपाईँलाई त हामीले लगभग साङ्लो पछि भेट्न पाएको छैनौँ है, धेरैजना नेचुरै रहनु भएको छ होला। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
साङ्लो पछि त ठ्याक्कै साङ्लो रिलिजपछि केही समयपछि अब यो लकडाउन नै भयो है, कोरोनाले गर्दाखेरि। त्यसपछि भेटघाट पनि भएन, कुनै नयाँ सिनेमाहरू पनि गर्ने माहौल इभन कि अहिलेसम्म पनि त्यति राम्रो बनाए जस्तो लागेको छैन होइन, त्यसले गर्दाखेरि भेटघाट पनि भएन।
तर तपाईँ भोजपुरीतिर चाहिँ व्यस्त हुनुहुन्थ्यो जस्तो लागेको छ।
म कस्तो भयो भन्दाखेरि म बिचमा भोजपुरी छोडेरै आएको हो होइन, एउटा नेपाली चलचित्र बनाउनु पर्यो भनेर त्यतिखेर मैले 2-3 वर्षै भोजपुरी गरिनँ, मैले साङ्लो नै।